नमस्कार।
नमस्कार।
जस्तो अब भोलिदेखि यता योग शिविर सञ्चालन हुँदैछ, निःशुल्क रूपमा यता भइरहेछ, योग विज्ञान शिविर छ। यो खासै किन आयोजना गरिरहनु भएको छ यता यो निःशुल्क रूपमा चाहिँ?
धन्यवाद। हाम्रो योग भन्नाले के छ भने यो पुरा विज्ञान सम्मत मात्र छ क्या। आखिर के चिज गरेर के त्योबाट उपलब्ध गर्ने, जबसम्म त्यो प्रमाणीकरण भएको छैन त्योसम्म हाम्रो योग छैन। पुरा चिज हाम्रो जति पनि योग गरौँ, प्राणायाम गर्छौँ, हामी आसनहरू लगाउँछौँ, त्यो विज्ञान सम्मत छ टोटली चिज। यस कारण चाहिँ योग विज्ञान शिविर भनेर यसलाई भन्ने कारण पनि त्यो हो। र अर्को चिज निःशुल्कको जहाँ कुरा गर्नु हो भनेदेखि चाहिँ हामीले घर घरमा योग पुगोस् र समाजमा योग गर्दाखेरि जो यो हाम्रो समाजमा कुरीतिहरू छन् त्यो एउटा बाल बालिकालाई, बुजुर्गहरूलाई, युवाहरूलाई सबैलाई कमसेकम राम्रो हिसाबले जिउने एउटा कला मिलोस्, विज्ञान सम्मत त्यो पनि। र यो गलत व्यसनहरूतिर दौडाएका छन् और उनीहरूलाई चाहिँ त्यहाँबाट हामीले तान्ने हो। जो रातभर खुला मैदानमा दौडेका छन्, रोडमा दौडेका छन्, नहरको किनारमा बसेका छन् र हाम्रो के छ भने उहाँहरू कमसेकम राति राम्रो निद्रा ल्याउन्, तर बिहान जो बेकारको समय छ त्यसमा चाहिँ योग गरौँ। र निःशुल्कको कारण त अर्को पनि एउटा कारण छ, सबैसित पैसा हुँदैन र यसप्रति लगाव आओस् मान्छेको बिना पैसा तिरेर पनि, र भोलि पैसा भयो भने त उसले सबै ठाउँमा जान्छ र बिना पैसा भएको मान्छे सबै ठाउँमा जान सक्दैन। यसकारण चाहिँ यसमा आएर चाहिँ उसले चाहिँ जीवन जिउने शैली उसले प्राप्त गरोस्,
सहज पहुँच पुग्ने हो
सबैलाई सहज पुग्ने गरेर हो। यसमा कोही तलमाथि भेदभाव कुनै हुँदैन, यसमा कोही जाति बन्धन लिङ्ग भन्ने कोही कुरा हुँदैन, कुनै धर्मसित मतलब हुँदैन। यो सबैलाई चाहिने हो। यो बिना चाहिँ जीवन अहिलेको हिसाबले चाहिँ अपूर्ण छ। यसकारण चाहिँ यहाँ कमसेकम धन्यवाद दिनुपर्छ यो भाषीलाई र यहाँका स्थानीयलाई र यो आदर्श क्लबलाई, यो आदर्श हाम्रो योग विज्ञान जो हाम्रो योग केन्द्र छ यसलाई एकदम धन्यवाद दिनुपर्छ। कमसेकम उहाँहरूले अग्लो साल पनि यसको आयोजना गर्नुभयो, यो साल पनि गर्नुभयो, तर आफूले त उनले उठाएको छ नि पैसा त, खर्च त लाग्छ नि, तर उनले के भने हामीले समाजलाई के दिने त, उनले समाजप्रति उत्तरदायित्व भएर चाहिँ उहाँहरूले चाहिँ यो गर्नुभएको छ। र हामीहरूले पनि पतञ्जलि योग समिति कञ्चनले पनि उहाँहरूलाई एउटा सहयोग गर्ने हो, सहयोग हामी गरिरहेका छौँ,
चाहिँ उहाँहरू आयोजक हो अनि पतञ्जलि योग समितिले चाहिँ यसमा सहजीकरण गर्छ। के के गर्छ पतञ्जलि योग समितिले?
सहजीकरण गर्ने। पतञ्जलिको चाहिँ आफूसित के भएका सामग्रीहरू त्यसमा सहयोग गर्छ, जस्तै के सामग्री तिरपालहरू के छ। दोस्रो चाहिँ योग विज्ञान यसलाई सिकाउने चाहिँ हाम्रा योग गुरु चाहिँ साध्वीजी आउँदैछन् हाम्रा नेपालबाट, काठमाडौँबाट। उहाँ नेपाली नै हुन्, पहिला नै साध्वी फर्स्ट नेपालबाट कोही साध्वी भएको उहाँ हुन्। उहाँलाई धेरै चिज योबाट आध्यात्मिक सम्बन्धी धेरै ज्ञान भएको छ र उहाँबाट के सिकौँ, यहाँको जनताले पनि के ल्याउन्। र साध्वीजी बोलाउँदाखेरि के छ भने हाम्रो यो योगमा चाहिँ पुरुषभन्दा पनि महिलाहरूको बलि यसमा ऊ देखिरहेछ र कमसे सहभागिता उनलाई दिन लाग्छ र त्यो हिसाबले हामीले यहाँ साध्वीजीलाई
सहभागिता त्यो के छ त महिलाहरू बढी सहभागी हुने योग विज्ञान शिविरहरूमा?
त्यो सहभागी भएपछि महिलाहरूमा कुनै चिज लागेपछि उनीहरू छोड्दैनन् कि। हाम्रो पुरुषमा मन विचारहरू डोलायमान हुन्छ क्या, उसले बेलुका त जान्छ म योगमा हुन्छ, बिहान सुन्ने बित्तिकै यार भोलि जाउँला भोलि जाउँला भोलि जाउँला, त्यस्तो उसको धारणा भएको हिसाबले यो कमजोरी छ। तर महिलाहरू अटुट विश्वासको हिसाबले यसमा लागिरहेका छन्। र
योग त मान्छे स्वस्थ बनोस्, निरोगी बनोस्, स्वास्थ्य चाहिँ तन्दुरुस्त भन्ने त हो उद्देश्य। अब शरीरमा विराम नलाओस्, अनि चाहिँ मानसिक रूपमा स्वस्थ होस्, उसको शारीरिक रूपमा स्वस्थ होस्।
हेर्नु यसमा दुईटा कुरा
अब पुरुषहरू सहभागी कम हुँदामा पनि स्वास्थ्य पुरुषलाई ख्यालै हुँदैन जस्तो एकदम।
होइन, त्यो लापरवाही हो। म त के भन्छु भने लापरवाही गर्नुभएको उहाँले, लापरवाही। यो के छ भने कहिलेकाहीँ चोरी डकैती कहीँनिर देख्नुहुन्छ भने त्यहाँ महिला त कम हुन्छन् नि, हुन्छन् उनीहरू पनि, तर कम हुन्छन् नि, तर बढी गरेर त पुरुषहरूले देखिन लाग्छ नि, लापरवाही गर्छन् नि। योगमा सबैले आइदिएपछि त के अप्ठ्यारो पर्छ र? हाम्रो त यसमा फेरि कोही व्यसनी छ के छ त्यो होइन, सबैले यहाँ हुन्, उनीहरूको व्यसन छुटोस्, त्यो हाम्रो मेन लक्ष्य त्यो हो।
यो सहभागिताको कुरा गर्नुभयो भने त यो चाहिँ महिला सहभागीहरू बढी हुने, यो चाहिँ नयाँ हो कि सुरुदेखि यस्तो हो? सुरुदेखि
सुरुदेखि नै हामीले महिलाको सहभागिता बढी देखिरहेको छ।
पुरुष सहभागिता बढाउनु पर्ने आवश्यकता छ एकपट्टि चाहिँ।
पुरुष पनि बढाउने आवश्यकता छ, महिला पनि बढाउने आवश्यकता छ, युवाहरूलाई पनि बढाउने आवश्यकता छ।
जस्तो अहिले यहाँहरू जो शिविर गर्नु भने पतञ्जलि योग समितिले अरू अरूसँग मिलेर सहकार्य गरेर यस्तो शिविरहरू अहिलेसम्म गर्दै आइरहेको छ। पतञ्जलि योग समितिले यस्तो शिविरहरू आयोजना गर्दै गर्दाखेरि कस्ता कस्ता मान्छेहरू चाहिँ तपाईँहरूसँग शिविरमा आउँछन् कि जस्तो उमेरका हिसाबले, अब क्षेत्रको हिसाबले, लिङ्गको हिसाबले, महिला पुरुषहरूमा पनि उमेर समूहगत रूपमा चाहिँ कस्तो मान्छेहरू अलि चाहिँ यो सहभागिता देखिरहेको छ र योग शिविर?
यो हामीले त जो पनि आउँछ राम्रो भएको भन्छ। म हजुरसित के निवेदन गर्छु भने बिचमा हाम्रो योग चलेको हुन्छ, 3-4 दिनपछि त्यो आएका साधकहरूलाई तपाईँहरू यो 4 दिनमा के फाइदा लिनुभयो त, त्यहाँबाट कमसेकम उनले भनेको सही हुन्छ कि। हामीले त गरिरहेछौँ, हामीले त किनकि फाइदा पुरो भनेर यो गरिरहेको हो र हामीले फाइदा देखिरहेछौँ। तर हामीले भन्दा पनि जो यहाँका साधक हुन्छ, जो हिँड्नै नसकेर यहाँ आएका हुन्छन्, जो कमरै दुखेर यताउता नपल्ट्न सकेका हुन्छन् र जो श्वासै लिन अप्ठ्यारो मानिरहेका हुन्छन् र जसलाई पेट सम्बन्धी बिमार भन्छ, शिरदर्द हुने, हात खुट्टा दुख्ने, चिलाउने, त्यो 50 किसिमका रोगहरू छन्, ती राम्रा भएका एकचोटि उहाँहरूसित पनि हजुरले प्रश्न गरिदिनु होला र त्यसबाट के छ समाजमा केही न केही राम्रो चिज जाओस् सकारात्मक।
जसो बाहिर चाहिँ के सुनिन्छ भने अलि चाहिँ ज्येष्ठ नागरिकहरू उमेर चाहिँ अलि चाहिँ पाको भएको उहाँहरू नै योग शिविरहरूमा यसो बढे जस्तो देखिन्छ भन्ने सुनिन्छ, के सही हो? अरू त्योभन्दा कम उमेरको युवाहरू नआउने त्यस्तो के हो?
यो हाम्रो सब गुरु हाम्रो यो समाजको फेर हो।
सुन्यो बाहिर सुन्यो सही हो?
हाम्रो पहिलो उद्देश्य त रोगै नलाग्ने दिने हो। अगर युवाबाट नै कसैले गर्छ भने त्यसलाई त रोगै लाग्दैन नि। अब जब रोग लाग्छ, कहीँबाट निको हुँदैन, के उनीहरूको चान्सै छैन भने अनि उनी योगको शरणमा आउँछन्, त्यहाँ के त फाइदा हुन्छ। तर जो कमसेकम बिना रोग लागेको मान्छेले यसबाट फाइदा उठाउन सक्छ, त्यो तिनीहरूले त उठाउन सक्दैनन् नि। यसकारण मेरो त सबैसित आह्वान के छ भने साना बालक हुन्, युवा हुन्, वृद्ध हुन्, जो पनि हुन्, सबै आउनुहोस्, यसबाट फाइदा लिनुहोस्। जसलाई रोग लागेको छैन उसलाई रोगै नलाग्दैन, त्यस्तो अवस्था आउनुपर्छ।
जस्तो फाइदा चाहिँ के हुन्छ योग गर्दा? के के फाइदा?
हेर्नुहोस्, सबभन्दा चाहिँ विद्यार्थी आउँछ, विद्यार्थीको योगमा आएपछि प्रणाम गर्दाखेरि उसको स्मरण शक्ति बढ्छ। अरू जस्तै आँखा कमजोर कसैको छ भने उसले प्रणाम गर्छ, यहाँ अनुलोम विलोम गर्छ, उसको रोशनी बढ्छ नि। जसको हात चिलाइरहेछ या कोही एलर्जी सम्बन्धी छ, उसले कपालभाती गर्छ भने त्यो एलर्जी पनि त समाप्त भएर जान्छ। कसैको प्रोस्टेट सम्बन्धी छ, त्यस्ता आसनहरू त्यो गर्दाखेरि कपालभातीहरू त्यो प्रोस्टेट निको भएर जान्छ। गाँठा गोटा शरीरमा परिरहेका हुन्छ, त्यहाँ त्यसले हाम्रो कपालभातीले राम्रो हुन्छ। जस्तै अब कसैको शरीरमा यहाँ दुखाइ, जोर्न 50 नसाहरू दुखाइ छ, त्यहाँ अनुलोम विलोम गर्दा सबै नसाहरू खुल्छ नि उसका त, त्यसले फाइदा गर्छ कि। मेन चक्कर त के भने हाम्रो पुरा शरीरमा हामीले अक्सिजन पुर्याउने बित्तिकै त जति दुखाइ हाम्रो शरीरमा रहन्छ त्यो त नष्ट भएर जान्छ। त्यो नष्ट हुनु त मान्छेको शरीर एकदम स्वस्थ भयो नि। मेन यसको उद्देश्य त यो विज्ञान बिना लगानीमा विज्ञानै त्यो प्रमाणित सहित आउनु मात्र भयो।
बिना लगानीमा फ्री, खालि आइदिनु मात्रै पर्ने, आउनु मात्रै पर्यो,
अब यो आउने आउँदैनन् भन्ने त त्यो त हाम्रो समाजको कमजोरी हो नि।
यति फाइदा हुने मान्छे त आउनु पर्ने हो।
आउनु त पर्ने, त्यही त भन्ने लापरवाही छ भन्ने नि। एकजनाले लापरवाही गर्दाखेरि चार मान्छे आउँदैन।
यहाँ त यो मान्छेले नजानेर हो, यसबारेको फाइदा थाहा नपाएर
जान्न सबलाई थाहा छ। यो अहिलेको परीक्षामा मलाई योग सम्बन्धीबाट छ राम्रो छ भनेर नजाने कोही छैनन्। तर बिहानको त्यो पख, त्यो निद्राको पख, त्यो रजाइभित्र लुगेको शरीर त्यो बाहिर निकाल्न अप्ठ्यारो छ कि। पहिले हामीलाई त्यो निकाल्न जरुरी छ। त्यो निकालेर यहाँ आएपछि त उसले आउँछ नि हजुर, यहाँ बाहिर निकाल्नु पर्यो।
ओछ्यानबाट बाहिर निकाल्नु।
त्यो बेकार समय, त्यो ब्रह्म मुहुर्तको समय त उठ्ने हो नि, स्नान गर्ने समय, भगवान्को भजन गर्ने समय, त्यो बेला सुतिराख्ने त्यो त होइन नि। त्यो त बाहिर आएर कमसेकम यहाँ आएर आफ्नो शरीर त बनाउनुहोस्। हजारौँ लाखौँ रुपियाँ उनले त्यहाँ अस्पतालमा दिन तयार छन्, यहाँ निःशुल्क फाइदा लिन भने अप्ठ्यारो मानिरहेका छन्। जबसम्म मान्छेको आफ्नो दिमागमा आफ्नो सोचमा परिवर्तन आउँदैन तबसम्म हामीलाई अप्ठ्यारो छ। परिवर्तन आओस् सबले।
यो शिविरले त्यसो भएपछि त्यस्तो बिहान चाहिँ सबेरै चाहिँ सम्म सुतिराख्ने मान्छेहरू भनौँ न, उहाँलाई के त शिविरसम्म ल्याएर यो गर्नुसम्म सही पुग्छ आलस्य
सुत्ने प्लस आलस्य, सुत्ने प्लस आलस्य। यसमा के छ भने हामी योगबाट हामी मान्छेका भर्महरू पनि मेटाउँछौँ क्या।
जस्तो के के
भर्म जस्तै हजुरको के छ भने चित्तकाहरू हुन्छन् नि, चित्तको अवस्था हुन्छन् मान्छेका। अब यो सबै चाहिँ यहाँ गर्दाखेरि धेरै टाढा छ, ल तपाईँ पनि छुट गरेर भन्ने। चित्तको अवस्थामा के अवस्था हुन्छ भने मान्छेको यो सोच्नु हो, म बजार जान्छु यार नभए भोलि जाउँला, म भाँसीतिर जान्छु भोलि जाउँला, यो मान्छे भरमा भरमा त्यो दिन छोडिन्छ, आफ्नो जीवन चाहिँ त्यहाँनिर उभेर हुन्छ। दोस्रो को हुन्छ आलस्य लागिरहन्छ, आज नगएर भोलि गरे के होला। यो योगमा आएपछि त्यो सम्बन्धीमा उसका चित्तका भरमा, चित्तका वृत्तिहरूमा, चित्तका मान्छे हर कसैका चित्त 5वटा हुन्छन्।
पहिला क्षिप्त आउँछ, फेरि मुड आउँछ, फेरि विक्षिप्त आउँछ। विक्षिप्तको अवस्था भनेको पागल अवस्था हो, त्यसमा सही काम पनि गर्न सक्छ, गलत पनि काम गर्न सक्छ। त्यसपछि एकाग्रको भावना आउँछ, त्यसमा उसले फेरि सही रास्ता नै चुन्छ। अब यो विस्तृत त यहाँ अहिले भन्न सक्दैन, टाइम बढी लाग्छ। लास्टमा निरुद्धको अवस्था आउँछ, त्यसमा मान्छेले गलत गर्दैन, फेरि ऊ योगप्रति यस्तो समर्पण हुन्छ, जब निरुद्ध र एकाग्र अवस्था हुन्छ, ए अब भोलि तैँले योगमा जानु पर्दैन, को हुन्छ त मलाई नजानु, ऊ झगडा गरेर पनि आउँछ। त्यस्ता उदाहरण म धेरै दिन सक्छु यहाँ महेन्द्रनगरमा। हजुरले शिविरमा बिहार जानुहोला र हाम्रो आदरणीय हाम्रो इन्जिनियर साहब हुन्छ, उहाँ अहिले कति वर्षको हुन्छ अहिले बुझ्नुभयो होला, 4 10 मतलब 4 20 भन्दा पनि माथि गइसक्नु भएको छ।
82 वर्षको
उहाँ हाम्रो आदरणीय व्यक्तित्व हुन्छ, उहाँलाई भोलिदेखि योगमा नआऊ भने उहाँ छोड्नुहुन्छ? त्यस्तै यहाँ अरू साथीहरू छन् धेरै, उहाँलाई सोध्नुहोस् न। म एउटा सानो उदाहरण, लत लाग्यो उनले जीवन जिने कला सिक्यो नि हजुर, यहाँ आएर शैली सिक्यो नि बिना पैसा।
उहाँहरूलाई त लत, योगको लत लाग्यो, तर यस्तो लत चाहिँ धेरै मान्छेलाई लागिरहेको छैन।
अब जो लाग्यो लाग्यो, और जो चाहिँ फेरि मैले चित्तका अवस्थाहरूमा भने नि त्यहाँ फर्स्टमा क्षिप्त अवस्थामा छ भने त आज नगए भोलि जान, भोलि नगए पर्सि जाउँला भन्ने हिसाबमा लय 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 लयमा उसको जीवनै समाप्त भयो। यो त लाग्यो त लाग्यो, चित्तको पाँचै अवस्थामा पुग्यो भने उसले त जीवन समर्पण हुन्छ, मुक्त अवस्थामा पुग्छ भने त उसले त नआऊ भन्ने पनि त नआउँछ। म कहिले बिहान सङ्घमा हिँड्नुहोस्, म दसौँ मान्छे हजुरलाई यस्ता देखाउँछु नि जो योगमा भोलि आउनुभन्छ भने ऊ हजुरभन्दा पहिला पुग्छ।
जस्तो अघि यति धेरै कुरा गर्दा यहाँले धेरै योगका फाइदाहरू मात्रै कुरा गर्नुभयो, धेरै फाइदाहरू जति भन्नुभयो नि त, यसको कुनै बेफाइदा पनि छ? योग गर्दा मान्छेलाई भने यहाँ आउने उसको के मान्छेलाई भ्रम छ नि, मलाई उता गयो भने के घाटा हुन्छ कि नोक्सान हुन्छ कि, त्यस्तो केही लाग्छ के हुन्छ?
म उत्तर हजुर, त्यसको उत्तर हजुरबाटै ल्याउँछु। बिहान 5 बजे उठेर गलत होला, बिहान 5 बजे बिस्तर छोडेपछि गलत होला त्यो मान्छे?
आइरहेको छ नि, काठमाडौँ त केही सोचेर होला नआउला,
न म भन्ला छ नि, अब त्यो यहाँ आउने जो बिहान यहाँ आयो मान्छे, ऊ मान्छे त गलततिर जाँदै जान्न, किनभने बिहान 3 बजे 4 बजे उठ्छ भने बेलुका त छिटै सुत्छ नि। अब कसै मान्छेले रक्सी खान्छ भने उसलाई रक्सी खाने टाइमै छैन, हेर्नुहोस्, त्यसको रक्सी पनि छुट्यो। यहाँ आउने भए मैले बिहान उठ्नु चाहिँ योग गर्नु चाहिँ रक्सी खाएर यार म किन मेरो शरीरलाई खराब गर्ने? उसले त फाइदा फाइदा लिन्छ नि, यहाँ आएर गलतै गलत छैन। ऊ त हामी त उठ्ने बित्तिकै पानी पियो भन्छ, नत्र त यार राति रक्सी खान्छ यार बिहान के खाइसक्यो होला भन्ने त्यस्तो स्थिति आउँछ। यहाँ त पानी खाने हो, उसको पेट सफा हुन्छ, डाइजेस्टिभ पुरा सही हुन्छ नि। यस कारण चाहिँ यसमा बेफाइदा भन्ने चिज कुनै छैन। कुनै प्राणायाम के गर्दाखेरि गलत तरिकाले गऱ्यो भने कुनै काहीँ त्यहाँ गलत अवस्था पनि आउँछ, तर हामी सिकाउँछौँ सही हिसाबले गर्ने। जस्तै हामीले कपालभाती गर्दाखेरि हाम्रो पेट त भित्र दबाब भन्छ नि, त्यो दबाबदेखि कसैलाई गलत त्यहाँ आन्द्राबाट आपसमा मिलेर गलत पनि हुनसक्छ, तर त्यो गलत नगर्न दिने गरेर सही हिसाबले उसले चाहिँ गरोस्, त्यस्तो भावना हामी दिन्छौँ उनलाई। तर गलत चाहिँ हुँदैन, यसबाट चाहिँ कुनै प्रभाव गलत पर्ने कुनै चिज छँदै छैन, छँदै छैन। यसमा कोही पढेको हो नलेखेको सबले फाइदा फाइदा लिने, नत्र त डक्टरी गरिरहेको छ, एमडी एमएस भइरहेको छ, किन योगको शरणमा आउँछन् त? अहिले त हरेक मेडिकल लाइनमा योग जरुरी छ। बिना योग चाहिँ हजुरले मेडिकलमा कहीँ गयो भने राम्रो हुँदैन। हेर्नुहोस्, हर ठाउँमा योग गराएर छ।
सबै ठाउँमा चाहियो, सबै ठाउँमा चाहियो, सबै ठाउँमा लागि पनि रहेको छ।
चाहियो।
तर यसो हेर्दाखेरि अलिअलि राज्यको निकाय छ नि, स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकार, अलि सरकारी निकायबाट यति धेरै त यसलाई प्राथमिकता दिए जस्तो लाग्दैन, कतै कतै कामहरू चाहिँ भएको देखिन्छ।
हेर्नुहोस्, अब कस्तो छ भने नीति त सरकारले पनि योगको योग दिवस बनाएछ, अन्तर्राष्ट्रिय योग दिवस बनाएछ, किनकि बुझेन त हामी सरकारले पनि बनाएको, तर जो फाइदा पब्लिकलाई दिनुपर्ने थियो त्यहाँबाट त्यो दिइरहेको छैन।
के छ त्यस्तो हो? हामीले देखेको हो कि भाषा यस्तो हो कि त्यो चाहिँ कसरी सकिन्छ, के फाइदा चाहिँ के कसरी
योग त्यो त के छ भने हर ठाउँमा बजेट छुट्याएको हुन्छ, तर यसमा पनि बजेट छुट्याइदिनु पर्यो सरकारले। त्यो उसले चाहिँ कोही हाम्रो मार्फतै लगाऊ भन्ने हाम्रो होइन, उसले आफ्नो मार्फत योग लगाऊ, स्कुल स्कुलमा योग चालु गर्दै छ नि, त्यहाँ किताबहरूमा त छ नि त्यहाँ, तर त्यसलाई उसमा ल्याएको छैन, व्यवहारमा ल्याएको छैन, व्यवहारमा ल्याएको छैन।
सैद्धान्तिक रूपमा छ, नीति चाहिँ छ, तर त्यसलाई चाहिँ कार्यान्वयनलाई बल
व्यवहारमा स्कुलमा योग टिचरहरू भर्ना हुन्, यहाँ योग सिकेका मान्छेहरू त्यहाँ पनि उनीहरूले पनि सर्भिस पाउँछन्। यसकारण सबैले यसबाट फाइदा फाइदा लिने हो, गलत भन्ने कुरा कहीँ छँदै छैन। हाम्रो हिसाबले या हजुरको हिसाबले, हजुर पनि धेरै दिनदेखि धेरै पहिलादेखि योग सम्बन्धी धेरै थाहा छ हजुरलाई, र जहाँ पनि राम्रै लेखिदिनु भएको छ। र यसको पत्रकार साथीहरू हजुरबाट पनि जो सन्देश जाओस् राम्रै जाओस्, त्यसबाट पनि हाम्रो त उद्देश्य के हो भने यहाँ बढी मान्छे सहभागी हुन्, किनकि यहाँबाट फाइदा लिएर छन्, उनले पैसा तिर्नु पर्दैन, के गर्नु पर्दैन। सहयोग यहाँ कमसेकम जो योग टिचरले फाइदा लिएर छ उनीहरूले गाँठाबाट पैसा दिइरहेछ नि, उनले पो दिनु लाग्छ यहाँ त। योग टिचरहरूले आफ्नो गाँठाबाट पैसा हो, पैसा दिएर उनीहरूले हजार हजार 500 रुपियाँ उठाएर योग सञ्चालन गरिरहेछ।
ए प्रशिक्षकले पैसा दिने,
कसैले 100 दियो, कसैले 1000 दियो, कसैले 2000 दियो। अब सबैले सबै चिज त दिन सक्दैन।
जस्तो यो त आदर्श एउटा खानेपानी एउटा संस्था अरू हो, अलि सहयोग त गर्यो नि, सहकार्य गर्यो उसले।
उसले पनि केही मात्रामा अलि मात्रामा अलि बढी अलि मात्रामा उसले पनि गर्यो, आदर्श क्लबले पनि गर्यो, यसमा नगरेको होइन। तर त्यसैले त पूर्ति हुने भएन नि। यसमा बजेट त लाग्ने हो, खर्च त आउँछ। खर्च आउँदाखेरि अब त्यो नपुगेको आइटम चाहिँ हाम्रा योगका साथीहरूले चाहिँ
यति आफैले पैसा उठाएर मान्छेलाई बोलाएर यसरी सिकाउनु परिरहेको छ, त्यही पनि मान्छे आइरहेको छैनन्।
यो के छ भने
मतलब के छ अब त्यो आउने मान्छेहरूलाई चाहिँ
यो के भन्छ भने केही चिज गर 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 भने कहिले त कोही गर्ला नि, कहिले त कोही गर्ला नि।
अहिले स्टार्टिङ हो, भविष्यमा मान्छे
यो एउटा मैले के देखाएको छ भने पडोसीमा सत्यनारायणको कथा गर्यो, अरू पहिला दिन त के भने यार कस्तो रहेछ पाखे मान्छेहरू, अहिलेको जमाना पनि सत्यनारायणको कथा गरिरहेछ सर, चालिरहन्थ्यो। र भनेपछि जब 5-6 चोटि गर्यो त उसको परिवारमा के लाग्यो, मेरो घरमा पनि सत्यनारायण गरे कथा गऱ्यो भने राम्रो हुने भन्दाखेरि उसको दोस्रो सालले चाहिँ उसले पनि आफ्नो घरमा सत्यनारायण कथा गराउँछ। त्यस्तै यो पनि हामीले गरिरहेछौँ गरिरहेछौँ, रिपिट गरिरहेछौँ, रिपिट कहिलेकाहीँ त कोही न कोही त आउला। पहिला धेरै कम थियो यहाँ योग टिचरहरू, अहिले धेरै हजारौँ सङ्ख्या पुरा जिल्लामा।
बढ्दैछ, सहभागिता पनि बढ्दैछ।
र हजुरको आजबाट बेलौरीमा छ योग टिचर ट्रेनिङ, त्यहाँको नगरपालिकाको सहयोगबाट 50 जना हाम्रा स्कुल तहका शिक्षकहरूलाई त्यहाँ टिचर ट्रेनिङ दिइरहेछौँ आजदेखि। र के न के फाइदा त हुन्छ, पहिला कम जोडिन्थ्यो, अब बढी जोडिरहेछ।
अब यसलाई योगमा चाहिँ यसको फाइदा जति छ सबै फाइदा सबै मान्छेसम्म पुगाउनलाई चाहिँ के के गर्दा हुन्छ त, कसरी कसरी धेरै मान्छेको बढीभन्दा बढी मान्छेहरूको योगमा चाहिँ सहभागिता गराउन सकिन्छ, कसले के के गर्दाखेरि बढी सहभागिता हुन्छ?
चल सबभन्दा पहिला धेरैको के हुन्छ भने भोलि जाउँला, पर्सि जाउँला, आज गरौँला, भोलि गरौँला, त्यो मानसिकताबाट बाहिर हट्नु पर्यो र योगप्रति विश्वास गर्नु पर्यो। र योगप्रति किनभने यहाँ पैसा त लागिरहेको छैन नि, कसैको के त लिइरहेको छैन नि, आइदिनु पऱ्यो, यहाँ आएर बुझौँ, अगर राम्रो लाग्छ भने फेरि गरौँ, राम्रो लागेन भने नगरौँला फेरि। पहिला आउनु त पऱ्यो, बिस्तर त छोडिदिनुहोस्। सबसित विनम्र अनुरोध के छ भने बिस्तर छोडिदिनुहोस् बिहान। आज यो अनुरोधलाई हाम्रो स्वीकार गरिदिनुहोस् र यसबाट चाहिँ साथीहरू हजुरहरूले सबैले यसमा सहयोग गरिदिने भएको छ। अरू जो साथी पनि जसलाई यो प्रति विश्वास नलागेको छ उहाँ पनि आउनुहोस्, एकचोटि विचार गर्नुहोस्, राम्रो लाग्यो फेरि गर्नु होला, नराम्रो छोडिदिनु होला। के दिनु पर्छ छैन, खालि समय दिनुहोस्, त्यो पनि बेकारको समय हजुरले सुतेर बिताउनु भएको छ, बेकार गर्नु भएको छ, त्यो समय हामीलाई 1-2 घन्टा दिइदिनुहोस् बिहानको लागि। धन्यवाद सबैलाई। ओम।